सुनाएको तपाईँहरूलाई थाहा छ होइन, कि पढेर सुनाउनुपर्छ फेरि पनि एकपल्ट। सलोनी सेवा, सलोनी सेवा, अरुणा सेवा, मैती तामाङ, नानसिन तामाङ, याङसिन शेर्पा, पाल्देन शेर्पा, अनिल तामाङ, लेट पासाङ तामाङ, वाङदेन तामाङ, भुलन तामाङ, भुलन तामाङ, समान सिंह तामाङ, कमला तामाङ, मङ्गल सिंह तामाङ, सबै आयो। निमोन तामाङ, निमोन तामाङ, इडेन डुक्पा, इडेन डुक्पा को त? कमला तामाङ, इडेन कमला तामाङ, भुलन तामाङ, कमला भुलन तामाङ, कमला 3 दिन भयो आएको छैन। भुलन तामाङ खै? वाङदेन तामाङ, वाङदेन तामाङ, अनिल तामाङ, यता बस्नु तपाईँ आएको छ, नाम आयो, नाम आयो। याङसेन शेर्पा, मैती तामाङ, मैती तामाङ, सलोनी सेवा। र यहाँहरूलाई एकछिन यहाँ कार्यक्रम हामी यही गर्छौँ। सबैलाई धेरै धेरै धन्यवाद।
उसको बोल फर्स्ट कैम्प में जो अप्लाई किया है, दूसरा कैम्प उसका अप्लाई नहीं करना है। ये लाइन एक ठीक करो तो सबका लाइन
लाइन ठिक गरौँ कि लाइन सँगसँगै भयो त अलिकति।
स्वास्थ्य साथी के लाइन। आज पढ़ाई से कोई नहीं है।
र हाम्रो आज जुन चाहिँ हाम्रो यो क्याम्पमा यहाँनिर ब्लकबाट आएर हाम्रो टिम लिडर खटिनु भइरहेको छ हाम्रो विप्लव मोक्तान सर, युएमई सरलाई पनि यहाँ हामी निम्ताउँदैछौँ अफिसमा। म्याडमलाई पनि यहाँ हामी मञ्चमा निम्ताउँदैछौँ, स्कुलका एआई म्याडम। यहाँ आइदिनु होला। म विनम्र अनुरोध गर्दछु। पूर्व पश्चिम खण्डका बडा बाबु आदित्य पाण्डे, त्यसरी नै हाम्रो एआई म्याडम स्कुलका उहाँहरू, साथै हाम्रो एएमई विप्लव मोक्तान सरलाई पनि उहाँले खदा अर्पण गर्नुहुँदैछ। र अघिल्लो क्रममा विलम्ब नगरिकन हामीले अब अघिबाट जुन चाहिँ हामीले आदर्श सर्टिफिकेट हामीले वितरण र कर्ण प्रसादलाई यही स्टेजमा बसेको जेई सर भन्ने के जेई सरको हातबाट र यति नै हो।
ये कमल जी आपका यो में बेनिफिशियरी है, बेनिफिशियरी के पीछे क्यों साइड में होना चाहिए। हाँ ठीक। बिंदु भी खड़ा हो जाए, बिंदु भी।
यहाँ प्रदर्शन गर्नु लाग्नु भइरहेको छ र एकैछिन हल्ला।
द्वारे सरकारको दोस्रो चरणको क्याम्प शिविर सम्पन्न भइरहेको छ र यो हाम्रो दोस्रो शिविर हो। यो गोलखोला सुकेपोखरी खण्ड अन्तर्गत यो दोस्रो चरणको आज सायद भोलि अन्तिम हो र आज चाहिँ अब दोस्रो अन्तिम दोस्रो यो शिविर हो। र आज हामीले योभन्दा अगाडि विगत हामीले 24 तारिकको दिन स्कट मिसन जुनियर बेसिक स्कुलमा हामीले यो द्वारे सरकारको दैलोमा सरकारको कार्यक्रम गरेको थियौँ। र यहाँ जुन चाहिँ हाम्रो लोवर सोनादा एक ग्राम पञ्चायत अन्तर्गत 10वटा वार्डहरू छन्। 10वटा वार्डहरूमा रातोमाटे 11 माइलदेखिको रातोमाटेको शान्तिग्रामदेखि लिएर यता सरस्वती डाँडा हिल्का टोलहरू जम्मै हो। अनि तल नानी चौर मेलुङ बस्ती गर्दाखेरि 10वटा वार्डहरू छ र 10वटा वार्डमा हाम्रो मोरओभर हाम्रो जम्मा 6000 अलिक ज्यादा 6500 जति हाम्रो पपुलेसन छ। र त्यतिमा हामीले विगत 24 तारिकको दिन पहिलो चरणको दैलोमा सरकारको कार्यक्रममा हामीले धेरथोर यो सरकारी सहुलियतहरू जनताको घर दैलोसम्म पुर्याउने कार्यक्रममा हामी केही हदसम्म सफल हुन सक्यौँ भने र त्यससाथमा हामीले धेरैवटा हाम्रो त्रुटिहरू हामीले अनुभव गरेका थियौँ र त्यही त्रुटिलाई चाहिँ हामीले आजको यो जुन चाहिँ डिएस क्याम्पमा चाहिँ हामीले सच्याउने प्रयास गऱ्यौँ। हाम्रो विशेष गरेर एनआरजीका सुपरभाइजर दाजुभाइहरू, एसएचजीका दिदीबहिनीहरू, त्यसरी नै आइसिडिएसका दिदीबहिनीहरू, उहाँहरू एकदम दिलो ज्यान दिएर काम गर्नु भइरहेको छ। त्यसरी नै हाम्रो जिपी ग्राम पञ्चायतका कर्मचारीहरू, दिदी, हाम्रो दाजुहरू दुईजना हुनुहुन्छ र हामी सबैको यो टिमवर्क हो। र आज हाम्रो यो न्युलाइट क्लबमा अलिअलि पानी परे तापनि धेरैभन्दा धेरै हाम्रो जनसाधारणहरू आउनुभयो र धेरैले यहाँ आज आफ्नो कामहरू गरेर फर्किनु भयो र अहिले पनि गर्नु हुँदैछ। र आशा छ उहाँहरूको काम जति पनि कामको लागि उहाँ आउनुभएको छ, उहाँहरूको सायद 60% त काम भएर गयो र कतिवटा इन्कम्प्लिट कामहरू चाहिँ आगामी हाम्रो द्वारे सरकारको जुन चाहिँ राज्यको माननीय मुख्यमन्त्री ममता बन्दोपाध्यायको जुन चाहिँ लोकतान्त्रिक पहलमा जुन चाहिँ यो हुँदैछ, त्यसको यो अन्तिम चरणको चाहिँ हाम्रो 15 सेप्टेम्बरसम्म लास्ट हो। त्यसमा चाहिँ हाम्रो 14 तारिकको दिन परेको छ लोवर सोनादा ग्राम पञ्चायतको। त्यस दिनको मेन भेन्यू भने चाहिँ आजकै हामी आजको तपाईँहरूको मार्फतबाट हामीले सूचना दिन चाहन्छौँ कि आगामी 14 तारिकको दिन चाहिँ स्कट मिसन जुनियर बेसिक स्कुल चाहिँ हाम्रो लोवर सोनादा एक ग्राम पञ्चायतको मुख्य भेन्यू हुनेछ। र त्यस समयमा चाहिँ आज जति पनि तपाईँहरूले हेर्नुहुँदैछ यहाँ पर्ने डिजर्भिङ व्यक्तिहरू अझै पनि छोडिएको छ र उहाँहरूले चाहिँ आगामी सोमबारदेखि उता ग्राम पञ्चायत कार्यालयमा आएर जोगाजोग राखेर हाम्रो एसएचजीका दिदीबहिनीहरूसँग जोगाजोग राखेर, हाम्रा आइसिडिएसका दिदीबहिनीहरूसँग जोगाजोग राखेर, हाम्रा नरेगाका सुपरभाइजर दाजुभाइहरूसँग जोगाजोग राखेर के कसो गर्नुपर्ने हो र के के कागजपत्र जुटाउनु पर्ने हो। जस्तै अब यो तपस्वी बन्धु जय जोहारहरू छ, यो चाहिँ एससी एसटीको लागि पेन्सन हो 60 वर्षदेखि माथिको, र स्टुडेन्ट क्रेडिट कार्डको नानीहरूको लागि पनि यो फेसिलिटीहरू छ। यो विगतमा पनि हामीले जनाइसकेको पनि भयो। यो पनि हाम्रो अब्बल नम्बर ल्याउने नानीहरूको लागि चाहिँ सरकारले, राज्य सरकारले चालु गरेको यो स्टुडेन्ट क्रेडिट कार्डको एकदमै राम्रो स्किम छ। साथै यो लक्ष्मी भण्डार पनि एकदमै स्किम अब एकदमै महत्त्वपूर्ण छ, किन भन्दाखेरि यो गृहिणीहरूलाई मध्यनजर राखेर मुख्यमन्त्रीद्वारा गरिएको हो। र त्यसरी नै हाम्रो यो अन्य स्किमहरू नाम भोलि मैले धेरैवटा छ स्किमहरू। यो स्वास्थ्य साथी त झन् एकदमै इम्पोर्टेन्ट भएर गएको छ। र यसमा क्राइटेरियामा चाहिँ के भनेको छ भने गभर्मेन्ट सर्भिस गर्ने र जसको चाहिँ हेल्थ कार्डहरू छैन, सिएचओ कार्ड छैन, उहाँहरूको चाहिँ प्रायः सबै नै यो त्यो फर्ममा नै के अरे राज्य सरकारबाट राखिएको छ कि यो गभर्मेन्ट इम्प्लोइ हो कि नन गभर्मेन्ट इम्प्लोइ हो कि या त यो अनइम्प्लोइड हो कि या त लेबर हो, कुनै पनि एउटा त्यहाँनिर प्रोफेसन देख्ने त्यहाँ प्रावधान राखिएको छ। र जति पनि घरको सदस्यहरू छ उहाँहरूको नाम त्यसमा इनरोलमेन्ट गरिन्छ र त्यो काम क्रमबद्ध रूपमा यो हाम्रो सुकेपोखरी जोरबङ्गलो सुकेपोखरी खण्डमा पनि भइरहेको छ। र आगामी 12 तारिकको दिन लोवर सोनादा 1 र 2 को एकैसाथ यो स्वास्थ्य साथीको फोटो खिच्ने कार्यक्रम भइरहेको छ। त्यसको लागि फोटो खिच्नको निम्ति टोकन अघिबाटै आइसकेको छ, जसलाई हामीले वाट्सएप ग्रुपहरूमा धेरैवटा हाम्रो सोनादाको सोसियल ग्रुपहरू छ, त्यसमा हामीले सेयर गरिसकेको छौँ। र त्यहाँबाट तपाईँहरूले आफ्नो नाम खोजेर यदि त्यहाँनिर छ भने तपाईँहरूले त्यो 12 तारिकको दिन पनि तपाईँहरूले फोटो खिच्न सक्नुहुन्छ। र स्वास्थ्य साथीको चाहिँ मेन बहुमूल्य चाहिँ किन भन्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ गभर्मेन्टले बिमारी भएको खण्डमा सरकारले जुन चाहिँ एडमिनिस्ट्रेट गरेको हस्पिटलहरू छ, एकदमै राम्रो राम्रो हस्पिटलहरू पनि छ, यो बङ्गालदेखि बाहिर पनि छ, यसमा 5 लाखसम्मको हेल्थ फेसिलिटी चाहिँ गभर्मेन्टले एन्स्योर गरेको छ। त्यसले गर्दा यो पनि एकदमै राम्रो स्किम छ। त्यसरी नै अब बिनामूल्य सामाजिक सुरक्षा योजनाहरू यो पनि एकदमै राम्रो राम्रो छ। र एससी एसटीको सर्टिफिकेटहरू आज यहाँ तपाईँहरूले लाइन देखिरहनु भयो, धेरैवटा नानीहरूलाई हामीले एससी एसटी र ओबिसीको सर्टिफिकेटहरू वितरण गऱ्यौँ। त्यसरी नै आज पनि एकजना लाइन लागेर भन्दैछ। हाम्रो हेल्प डेस्कबाट दिदीबहिनीहरूले दाजुभाइहरूले एकदमै राम्रो तरिकाले उहाँहरूलाई बताउने प्रयास गरिरहेको छ। र मलाई लाग्छ आज हाम्रो यहाँ धेरै नै कभर भयो, रहे तथापि अब हाम्रो यो ग्राम पञ्चायतमा डिजर्भिङहरू छोडेको एकदमै प्रबल सम्भावना हुनसक्छ। र त्यसैले म चाहिँ हाम्रो विशेष गरेर नागरिक सोनादाका जति पनि हाम्रा सचेत नागरिकहरू हुनुहुन्छ, एसएचजीको दिदीबहिनीहरू हुनुहुन्छ, सबैलाई चाहिँ घर घरसम्म चाहिँ तपाईँहरूले गएर हाम्रो भिएसपी र यसको डेङ्गु सर्वे ग्रुपको दिदीबहिनीहरू पनि एकदम प्रत्येक दिन घर घर जानुहुन्छ। उहाँहरूले पनि प्रत्येक घरमा चाहिँ यो समाचार पुऱ्याएर चाहिँ हाम्रो यो जुन चाहिँ राज्यका मान्यवर मुख्यमन्त्रीले राख्नुभएको यो जुन चाहिँ दैलोमा सरकार कार्यक्रम छ, यो हाम्रो एरियाको, हाम्रो क्षेत्रको, हाम्रो ग्राम पञ्चायतको मान्छेहरूलाई चाहिँ धेरैभन्दा धेरै लाभ पुर्याउन सकोस् भन्ने मैले तपाईँहरूलाई यो तपाईँहरूको च्यानल मार्फत म